What's up people, this is Boy Nishant and welcome back to my channel with another video हैन। So good morning guys, हामी अहिले त्यही अहिले टाइम कति भइरहेछ, 8 बजिरहेछ। So we both just got up हैन। ऊ चाहिँ 6 बजी उठ्यो, म चाहिँ अलिकति ढिलो नै उठ्यो हैन। उठेर चाहिँ अलिक रेडी सेडी भयो। अब यसो अहिले बाहिर गएर पहिला खाजा खाने, अनि after that we have lots of thing to do हैन। आज चाहिँ अब एक दिन मात्रै छ, अनि त्यही भएर चाहिँ हामीले जे जति सक्छौँ हैन आज नै गर्नु पर्यो। And tomorrow morning we are planning to leave. So आज जति जे हुन्छ आज नै गर्ने। अब के के छ यहाँ रहेछ घुम्न ठाउँ अलिकति हैन, एन्ड थाहा नै छ हैन कोरोनाले गर्दा अलिकति सबै कुरा बन्दै नै छ। So we have to be careful. अनि त्यही अब हैन पहिला खाजा साजा खाऊँ, अनि आफ्टर that जे छ हैन I'll guys let you know. So ल bye bye. So hey guys, हामी रुमबाट निस्क्यौँ बाहिर हैन, अनि हामी त्यही लेक साइडमा छौँ। सो एज you can C हैन, मेरो पछाडि चाहिँ लेक चाहिँ खतरा के। ऊ भाइ पनि यता पोज हानिरहेको छ कि हैन, भाइ पोज हानिरहेको छ।
हरियो छ, निलो छैन।
त्यही त है। एज you can C पानी कस्तो राम्रो देखिरहेको छ कि आज हैन। अब त्यही होइन, अब खाजा खानु चाहिँ एउटा ठाउँ कुनै खोज्ने अनि खाजा खाने। गाइस हामी ब्रेकफास्ट गरिसक्यौँ होइन अहिले। सो हामी दुवैजना चाहिँ प्लान गरिरहेको छौँ यहाँबाट सारङकोट चाहिँ जाउँ भनेर सोचिरहेको छौँ कि। सारङकोट कति 11 किलोमिटर जति छ होइन, अब त्यही त आधी घन्टा जति लाग्छ होइन। सो we thought of त्यहीँ जाउँ भनेर, त्यहाँको भ्यू राम्रो छ होइन, त्यो सबै हेर्ने। अनि अरू के अहिले के गर्नु थाहा छैन, यहाँ मन्दिरहरू सबै बन्द रहेछ, अनि बढी के गर्नु पनि मिलेन। So we thought of going to Sarangkot. र उताबाट आएर चाहिँ तब चाहिँ अब बेलुका के हुन्छ होइन त्यो प्लान चाहिँ गरेर अनि त्यो कुरा गर्ने कि।
यसो हरियाली चाहिँ राम्रै रहेछ पोखरामा।
हो त्यही त होइन। अनि के भन्छ अनि या त्यही कुरा हो। अनि म I'll see you guys on the GoPro mode है। ल bye. So hey guys, we are on our ride. अब हामी यहाँबाट अब सारङकोट जान लागेको। सारङकोट चाहिँ यहाँबाट it's around 11 kilometre हो। त्यही हामीलाई आधी घन्टा जस्तो लाग्नुपर्ने होइन। एन्ड या त्यही हो। अनि अहिले चाहिँ you can C यो हामी अहिले लेक साइड एरियामा छौँ। लेक चाहिँ उतापट्टि छ होइन। अनि एज you can C कस्तो पोखरा खाली खाली छ क्या। अल्दो it's Saturday today, तर पनि एकदमै खाली छ क्या। So guys, enjoy the ride. अनि त्यही हो, भ्यूहरू चाहिँ राम्रो छ, बाटो चाहिँ एकदमै राम्रो के। पोखराको चाहिँ you can C pollution भन्ने नै छैन कि, न धुलो उडिरहेको छ न केही। You can just come here and relax and chill के। टेम्परेचर चाहिँ अहिले it's around 32 degree देखाएर छ। अलिक ह्युमिडिटी छ कि, ह्युमिड छ धेरै यहाँको weather. So yeah guys, enjoy the ride with me. View चाहिँ कस्तो दामी रहेछ कि। उकालो पनि हो। Guys, you can see the view. गली गली गाउँ गाउँ हुँदै माथि जानुपर्छ क्या बिस्तारै। लास्टै उकालो रहेछ तर अब।
अब लिटल बिट चाहिँ अफ रोड। आइया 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 आइया, लास्टै उकालो छ यार। So yeah guys, we have entered Sarangkot होइन। As you can see माथि कति प्याराग्लाइडिङ गरिरहेको छ मान्छेहरू होइन। कस्तो दामी भ्यू देखेको कि। As you can see बाटो चाहिँ एकदम लास्टै राम्रो छ कि। अलि माथि आएर अलिक चिसो चिसो पनि भएर अहिले चाहिँ। सो गाइस, एकैचोटि माथि चाहिँ पुगेर भ्लग गर्छु है। So guys, as you can see हामी पुग्यौँ होइन। अनि त्यहाँ हामी उकालो चढिरहेको छौँ। एज you can C पछाडि चाहिँ कस्तो स्टिप छ होइन। अनि भर्खर एकछिन पानी पऱ्यो होइन अविरल? यहाँ आउन, यहाँ आउनु पछाडि।
पानी पऱ्यो, झर्ना एकचोटि पऱ्यो, यतापट्टि परिरहेको छ, यहाँ देखाउनु त यहाँ।
त्यहाँ चाहिँ
परिरहेको छ, त्यहाँ हिमाल हल्का देखिएको छ।
त्यहाँ चाहिँ अझै ऊ त्यहाँ हिमाल देखिरहेको छ, त्यहाँ चाहिँ अझै पानी परिरहेको छ कि, एज you can C होइन।
तर पानी पऱ्यो, तर सिँढी पनि भिज्यो।
अनि यता चाहिँ घाम लागिरहेको छ फेरि हो। त्यही हामी एकछिन भिज्यौँ होइन। र अहिले वेदर पनि चिसो भयो, अघि चाहिँ एकदमै टन्नै घाम लागेको थियो कि।
मजा आयो, आन्टीले हेलमेट राखिदिनु भयो।
त्यहाँ हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो त्यो पसलमा, उहाँले चाहिँ हेलमेट सेलमेट राखिदिनु भयो हामीलाई होइन। ठिकै छ। अहिले चाहिँ उकालो चाहिँ धेरै चढ्नुपर्छ होइन, उता पुग्नुपर्छ कि, ऊ त्यहाँ माथि पुग्नुपर्छ होइन। अनि यहाँ गाइस,
अनि आन्टीले हामीले सोध्नुभयो, कता त आउनुभयो, यता त आउनुभयो कि उता त आउनुभयो?
होइन। ल गाइस, माथि पुगेपछि I'll see you guys है, है त, बाई। सो गाइस, हामी अहिले माथि टुप्पोमा आइपुग्यौँ होइन। अनि there is a view point, यहाँ छ भ्यू पोइन्ट छ रहेछ एउटा सानो। एज you can C यहाँबाट चाहिँ पुरै पुरै पोखरा देख्दो रहेछ कि पुरै। अनि लेक चाहिँ त्यहाँ छ होइन। अनि यतातिर चाहिँ हिमाल। सो यहाँ गाइस, यहाँ चाहिँ रमाइलो भइरहेछ होइन। अनि यस्तो फ्रेस हावा पनि छ नि, युल फिल भेरी राम्रो के यता आएर चाहिँ होइन। So you guys should come here once. अनि अहिले चाहिँ प्याराग्लाइडिङ चाहिँ भइरहेको छैन, अघि चाहिँ भइरहेको थियो। अनि त्यो एकछिन पानी पर्थ्यो, त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ त्यो प्याराग्लाइडिङ चाहिँ गर्नु छोडिरहेको छ अहिले। एज you can C त्यहाँ तल। भ्यू चाहिँ एकदम राम्रो के। सो गाइस, अहिले एकछिन हामी यहाँ बस्छौँ अनि फेरि तल गएर जान्छौँ होइन। So guys, we are done with the view होइन। अनि हामी अहिले त्यही पोखरातिर फेरि फर्किरहेछौँ। सो टाइम चाहिँ it's around 1 o'clock now. So तल पुग्दा पुग्दा it will take around half an hour, 25 to 30 minutes लाग्छ। अनि हामी त्यही गएर अब तल गएर चाहिँ भयो भने खाना खान्छौँ, नत्र we'll rest in hotel for some time. अनि बेलुका चाहिँ यता लेकतिर बस्ने होला, अनि त्यही भ्यूलाई इन्जोय गर्दै बसिरहेको हुन्छौँ। सो अहिलेको प्लान चाहिँ त्यस्तै हो होइन। As you can see the weather, कहिले घाम लागिरहेछ, कहिले पानी परिरहेछ कि। सो पोखराको वेदर चाहिँ त्यस्तै हो, गरम त गरम नै छ अहिले फेरि। सो गाइस, तल पुगेर चाहिँ I'll see you है त। आउँदाखेरि चाहिँ अलिकति बाटो कन्फ्युज भएको थियौँ कि हामी।
So guys, we have reached Pokhara. यहाँ पुग्न 20 मिनट लाग्यो। अनि यहाँबाट अहिले चाहिँ हामी अब त्यही होटलमा गइरहेछौँ। अनि रेस्ट गर्ने त्यहीँ होइन, अनि भयो भने बेलुका लेकतिर बस्छौँ होला। अनि अहिले चाहिँ there is nothing to do so much, धेरै कुरा छैन कि अहिले गर्नलाई, because everything is shut down because of this COVID. त्यही भएर चाहिँ it's better we thought कि रुमै बस्ने भनेर, अनि रुमै बस्ने एकछिन। सो गाइज, अहिले हामी लेकनिर छौँ होइन, अनि लेकको साइडमा बसिरहेको छौँ यतिकै। घाम पनि छ, लागिरहेको छैन। अनि मान्छेहरू त्यहाँ चाहिँ बोटिङ गरिरहेको छ, अनि भाइ चाहिँ उता। सो हामीसँग अहिले केही थिएन गर्नलाई होइन, अनि त्यही भएर हामी यतिकै बसेको अहिले, जस्ट चिलिङ अराउन्ड। या गाइस, त्यही हो। So hey guys, this is the next day. बिहान अहिले it's around 4:46. So अहिले हामी काठमाडौँतिर फेरि फर्किन लागेको होइन। अब यहाँबाट 5 घन्टा जस्तो लाग्छ फेरि। अनि बाटोमा केही देखाउनु छैन, देखाउनु पर्ने त्यस्तो फेरि केही छैन, सेम बाटो नै हो। So that's why I thought of ending my vlog in Pokhara itself. So yeah guys, यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला मन पऱ्यो भने होइन। अनि wait for my next vlog. Till then, bye bye, take care है। बाई भन्नु।
Bye bye. Have a great day.
Bye bye है।